आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछन् र त्यो गर्न खोजेको कार्यक्रमले समाजमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा सम्बन्धित व्यक्तिसँग जोडिएर कुराकानी गर्ने काम गर्छौँ। दर्शकवृन्द, वैदेशिक रोजगार शाखा संरक्षण सङ्घको आयोजनामा भोलि अर्थात् चैत्र 27 गते अन्तर्व्यवसायी कर्मचारी पुरुष तथा महिला भलिबल प्रतियोगिता आयोजना गरिँदैछ। यही पेरिफेरमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नको लागि सङ्घका सदस्य एवं यो कार्यक्रमका संयोजक सन्तोष पोखरेल स्टुडियोमा हुनुहुन्छ। फटाफट उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते अमृत सर।
आरामै हुनुहुन्छ सन्तोषजी?
हजुर, आराम सर।
यो कस्तो संस्था हो वैदेशिक रोजगार संरक्षण र शाखा संरक्षण सङ्घ भनेको?
यो वैदेशिक शाखा संरक्षण सङ्घ यो जुन हाम्रो कास्कीमा छ, यो चाहिँ तपाईँको जति पनि व्यथितिहरू उत्पन्न हुन्छ यो हाम्रो प्रदेशमा, गण्डकीमा, हजुर मेन पावरमा, त्यसलाई नै एउटा हेर्ने निकाय हो।
यो मेन पावरमा? ए ए ए ए
यो हाम्रो एउटा कार्यालय छ, यसमा हाम्रो पदाधिकारीहरू हुनुहुन्छ, उहाँले नै जति पनि यो कास्कीमा जति पनि रहेका मेन हजुर व्यथितिहरू,
रहेका मेन पावरहरूमा देखिएका व्यतिथिहरू, त्यसको सम्बोधन गर्नुहुन्छ तपाईँहरू? दिनदिनै इस्युजहरू आइरहेको हुन्छ, मुद्दाहरू आइरहेको हुन्छ, निवेदनहरू आइरहेको हुन्छ।
अब यस्तो छ, निवेदनहरू मुद्दाहरू पनि कुन प्रकारको छ भन्ने कुरा हुन्छ होइन।
कुन कुन प्रकारको हेर्नुहुन्छ तपाईँहरू?
प्राय हामीले सक्ने जस्तै पीडितहरू फर्केको अवस्थामा हामीले सक्ने, हाम्रो भनाइ खाने र सामान्य छ भने हामीले त्यसलाई हेर्न सकिन्छ, नत्र भने ठुलो इस्यु छ भने सरकारी निकायहरू छँदैछ, हामीले उता नै रिफर गरिदिन्छौँ।
ए त्यस्तो पनि भएको छ? यो ठ्याक्क नाम सुन्दाखेरिमा त वैदेशिक रोजगार शाखा संरक्षण सङ्घ भनेको यसका शाखा मेन पावरहरूलाई मात्रै संरक्षण गर्ने होला भन्ने अर्थ लाग्दो रहेछ कि पीडितलाई होइन, कामको सिलसिलामा वैदेशिक रोजगारीमा जानेलाई पनि संरक्षण गर्ने हो कि?
हजुर, भइरहेको छ। नै नै, त्यो त गलत बुझाइ हो हजुरहरूको। हजुर, सङ्घ भनेकै होइन, यस्तो छ तपाईँको हाम्रो यो सङ्घ भनेको यो हाम्रो जति पनि यहाँको मेन पावरको साथीहरू छन्, अफिस कार्यालयहरू छन्, उसलाई मात्रै संरक्षण गर्न खोलेको सङ्घ होइन, न्याय पीडितलाई पनि न्याय दिने सङ्घ हो यो हाम्रो।
ए त्यस्तो इस्युजहरू आइरहन्छ नि होइन मेन पावरहरूमा, किन आउँछ त्यस्तो?
आइरहेको छ सर। अब यस्तो छ तपाईँको कतिपय कामदारहरूमा स्किल्सहरू हुँदैन, केही कुराहरू नसिकिकन विदेश गयो जानुहुन्छ।
यो मेन पावर सञ्चालकहरूले विदेश पठाउने सङ्घ संस्थाहरूले चाहिँ भन्दैन तपाईँहरू मेन स्किल्सहरू सिक्नुपर्छ, सिपहरू सिक्नुपर्छ भनेर?
अवश्य भन्छौँ हामीले, अवश्य भन्छौँ, तर कतिपय कुराहरू उहाँले झुट बोल्नुहुन्छ, इन्टरभ्यू दिँदाखेरि पास हुनुहुन्छ होइन, पास भइसकेपछि उहाँहरूको भिसा लाग्छ। त्यही भएको कुराले गर्दा कतिपय जाने क्यान्डिडेट्सहरूले चाहिँ प्रश्न पारिदिनु हुँदैन, प्रश्न नपारिदिइसकेपछि अनि उहाँ गएर उहाँहरूलाई आफैलाई नै दुःख हुन्छ, दुःख परिसकेपछि फेरि अनि हामीलाई नै सम्झाउनुहुन्छ।
ए यो मेन पावरको विषयमा अलिकति पछाडि जोडिन्छु म तपाईँसँग। त्योभन्दा अगाडि चाहिँ चैत्र 27 गते तपाईँहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ।
हजुर हजुर सर, हजुर।
यो कार्यक्रम गर्ने सोच चाहिँ कसरी आयो?
यस्तो छ, अब हाम्रो यो वैदेशिक शाखा संरक्षण सङ्घ छ, यसले तपाईँको हरेक वर्ष 7 देखि 8वटा कार्यक्रम गर्दै आएको छ विगतदेखि नै।
ए
यो पहिलो कार्यक्रम होइन, हाम्रो जस्तै रक्तदान कार्यक्रम हाम्रो हुन्छ, प्लान्टेसन कार्यक्रम हुन्छ, तपाईँको भलिबल एउटा हुन्छ, फुटसल एउटा हुन्छ, अस्ति भर्खरै ब्याडमिन्टन गरियो हामीले, त्यसै गरी न्यानो तथा हाम्रो खेलकुद सामग्री र स्टेसनरीको सामान हामीले 7वटादेखि 8वटा, सक्दो 8वटा, नभए हाम्रो वार्षिक कार्यक्रममै 7वटा कार्यक्रम चाहिँ पर्छ यसमा।
ए ए ए ए 7वटा कार्यक्रम तपाईँहरूले समाजसँग जोडिएर गर्ने कार्यक्रम गर्नुहुन्छ।
हजुर हजुर सर, हजुर, त्यही अन्तर्गतै हो।
यो पनि त्यही अन्तर्गतको कार्यक्रम हो। अनि यसलाई चाहिँ 2083लाई स्वागत गर्दै नयाँ वर्षलाई जोडेर गर्नुभएको रहेछ।
हजुर,
यसमा केही विशेष त्यस्तो केही छ?
यस्तो छ सर, अब विशेष भन्दा पनि नयाँ वर्ष भन्ने बित्तिकै नयाँ ऊर्जा, नयाँ उमङ्ग, सबैतिर यही खालको फैलियोस्, न्युज जाओस् होइन, एकअर्का बिच शुभकामना आदान प्रदान पनि हुनेछ र अन्तर्व्यवसाय बिच एउटा मेलमिलाप, अब भेटघाट हुन्छ।
ए
त्यही भएको कारणले गर्दाखेरि हामीले प्राय यही समयमा नै भलिबल राखिरहेको हुन्छौँ।
अब यसमा त व्यवसायीलाई जोडेको भए पनि हुन्थ्यो, सञ्चालकलाई जोडेको भए पनि हुन्थ्यो, अथवा तपाईँले नै वैदेशिक रोजगारीमा पठाएर बिदामा आएका फर्केर आएकाहरूलाई जोडेर प्रतियोगिता राखेको भए पनि हुन्थ्यो।
हजुर, हो
यो अन्तर व्यवसायिक कर्मचारी भन्ने शब्द राख्नु भएको रहेछ कि यो अवधारणा चाहिँ कसरी आयो, किन छनौट गर्नुभयो?
हजुर, यस्तो छ। अब यो कर्मचारी भन्ने शब्द किन राखियो भन्दा जस्तै हामी सञ्चालकहरू त प्रायःजसो मिटिङहरूमा, सभाहरूमा भेट भइराखेको हुन्छ, एकअर्का बिच चिनजान भइराखेको हुन्छ। अब जति पनि कार्यालयहरू छन् प्रदेश हाम्रो यो पोखरामा एउटा कार्यालयको कर्मचारी अर्को कार्यालयमा कतिजना छन्, को छन्, महिला पुरुष कति छन् भन्ने अझ त्यति पनि थाहा नभएको अवस्था छन्।
ए, डाटा नभएको अवस्था।
अब यो कार्यक्रम हामीले मुख्य गर्नुको कारण के छ भन्दाखेरि कर्मचारी बीच भाइचारा बढोस्, साथीत्व अझै आत्मीयता बढोस्, एकअर्काबीच राम्रो चिनजान होस्। टेलिफोनमा मात्रै वार्ता भइरहेको हुन्छ एकअर्काबीच काम गर्ने बेलामा।
ए,
अब त्यति बेला यो कार्यक्रमहरू गर्दाखेरि एउटा फेस टु फेस पनि भेट हुन्छ र एकअर्काबीच अझै चिनजान र बलि आत्मीयता बढ्छ भन्नेले नै हामीले चाहिँ यो कार्यक्रमहरू गरिरहेको हुन्छौँ।
आत्मीयता। ए, अब यो प्रतियोगितालाई सफल बनाउनको लागि तयारी कहाँसम्म पुग्यो?
अब यस्तो छ, तयारी त तपाईँ अब भोलिको दिन हो होइन, आइसक्यो, अन्तिम अवस्थामा छौँ हामी, अन्तिम चरणमा छौँ, अझ बाँकी छैन।
अब त 24 घन्टा पनि बाँकी छैन।
अब हामीले यो व्यवसाय हामीले जति पनि कार्यक्रम राखेका हुन्छौँ, हामीले बाहिर कसैको स्पोन्सरहरू हामीले माग गर्दैनौँ।
ए,
हामी नै जति पनि यहाँ सञ्चालनहरू छन्, हाम्रो यो सञ्चालकहरू छ, सञ्चालकहरूले नै पकेटबाट 5,000, 10,000, 2,000 जति सकिन्छ त्यसलाई जम्मा गरेर नै यो कार्यक्रमहरू हामीले गर्छौँ।
सञ्चालकहरूले नै। ए, यो टिमलाई छनौट गर्ने प्रक्रिया अथवा कसरी छनौट गर्नुभयो, कति टिम सहभागी हुनुहुन्छ?
अब यस्तो छ, टिमको छनौट प्रक्रिया कस्तो हुन्छ भन्दा तपाईँको हामीले एक महिना अगाडि नै हाम्रो सङ्घमा पहिला छलफल हुन्छ।
ए ए
छलफल हुँदै गर्दा विगत अगाडिको 2 वर्ष हामीले भलिबलमा मलाई हाम्रो सङ्घले संयोजकको रूपमा एउटा भूमिका दिनुभएको थियो र त्यो भूमिका निभाउँदै गर्दा सफल भएको कारणले गर्दा फेरि पुनः तेस्रो पटक पनि मैले संयोजक गर्दैछु। अब यो टिमको छनौट कस्तो छ भन्दा एक महिना अगाडि नै हामीले यो भलिबल यति गते गर्दैछौँ भनेर हामीलाई थाहा हुन्छ र हामीले हाम्रो जुन व्यावसायिक ग्रुप छ र हाम्रो जुन कार्यालय सचिव हुनुहुन्छ, कार्यालयमा सचिव उहाँले नै यो पत्रहरू लिएर सबै अफिस अफिसमा पुग्नुहुन्छ।
ए
अनि अफिस अफिसले तपाईँको एउटा अफिसले अर्को अफिसलाई 4-5वटा अफिस भएर एउटा ग्रुप बनाउनुहुन्छ भलिबलको। 4-5वटा अफिस भएर अर्को ग्रुप, 4-5वटा अफिस भएर अर्को ग्रुप, जो नजिक नजिक हुनुहुन्छ उसले एउटा एउटा टिम बनाएर त्यसरी चाहिँ छनौट गरिन्छ।
ए अब महिला र पुरुष दुवैको सहभागिता सुनिश्चित गराउनको लागि के कस्तो किसिमको पहलहरू गर्नुभयो?
हजुर
यो त महिला पुरुष दुइटैको प्रतियोगिता भन्नुभएको छ, त्यसलाई सुनिश्चित उहाँहरू आउनुहुन्छ नै भन्ने।
हजुर, यस्तो छ। अब गत 2 वर्ष पनि उहाँहरूको राम्रो उल्लेखनीय भूमिका रहेको थियो।
ए, कति टिम हुनुहुन्छ यो वर्ष चाहिँ?
गत वर्ष हाम्रो पुरुषतर्फ 8वटा टिम थियो, महिलातर्फ 5वटा टिम थियो।
ए
र हामीले कस्तो छ भन्दा जति पनि कार्यक्रमहरू हामीले गर्छौँ नि, त्यो कार्यक्रममा प्राय हाम्रो कर्मचारीहरूलाई 100% उपस्थिति गराउँछौँ।
ए,
किनभने जेसुकै खेल होस्, खेल मात्र नभई हरेक कार्यक्रमहरूमा तपाईँहरूलाई चाहिँ, किनभने कतिपय खेल जानेर खेल्न आउनुहुन्छ, कतिपय हेरेर समर्थन पनि गर्न आउनुहुन्छ आफ्नो टिमलाई। त्यही भएर प्राय 99% सबै साथीभाइहरू हाम्रो स्टाफहरू चाहिँ आउनुहुन्छ।
अनि बजेट व्यवस्थापन कसरी गर्नुभएको छ भन्न त अलिकति अघि नै पनि भन्नुभयो। अब यो कार्यक्रम सफल बनाउनको लागि के कति खर्च लाग्ने हो, विगतका वर्षमा के कति लागेको थियो,
हजुर, अब बजेट अब यस्तो छ, बजेट त तपाईँको खर्च त लाग्छ। अब तपाईँको रेफ्रीदेखि लिएर होइन, तपाईँको पानीदेखि लिएर ग्लुकोजहरू खुवाउनु पऱ्यो खेलाडीलाई, गर्मीको टाइम छ।
त्यहाँ पानीदेखि लिएर हो हो हो।
त्यसपछि तपाईँको मेडलहरू भइहाल्यो होइन, ट्रफीहरू भयो, प्रमाणपत्रहरू भयो, एभ्रिथिङ हामीले सबै किन्ने हो, हामीसँग सबै किन्ने हो।
ए ए
र अघि नै मैले हजुरलाई भनिसकेँ, यही हामी जति पनि सञ्चालकहरू छौँ, सञ्चालकले कोहीले सक्दो आफू सक्दो त बजेट उहाँहरूले नै हालिदिनुहुन्छ, यसरी नै सञ्चालन गर्छ।
ए, विगतमा पनि यही किसिमको अभ्यास।
विगतमा पनि यही हरेक कार्यक्रममा हामीले गर्ने नै यही हो।
अब यस्तो कार्यक्रम सफल बनाउनको लागि केही न केही चुनौतीको सामना त पक्कै पनि गर्नुभएको छ होला।
हजुर हजुर
विगतका वर्षहरूमा पनि तपाईँहरूले यो आयोजना गर्दै आउनु भएको छ, त्यस्ता केही चुनौतीहरू छन् त्यो हरेक वर्ष आयोजना गर्दै आउँदाखेरिमा देखिएका भेटिएका चुनौतीहरू?
हजुर, यस्तो छ, तपाईँ अब वैदेशिक रोजगार भन्ने बित्तिकै बाहिरको समाजले हेर्ने दृष्टि छुट्टै छ। यो वैदेशिक रोजगारलाई अझै पनि एउटा कुनै इज्जत दिएर खासै मान्छेहरूले दिएको हामीले दर्जा देखिँदैन। त्यही भएको कारणले गर्दाखेरि हामी वैदेशिक रोजगारमा जति पनि मुछिएका साथीभाइहरू छौँ, हामीले मान्छे मात्रै विदेश पठाउने होइन, हामी यहीँको समाज, यहीँको वृद्धाश्रमहरूसँग जोडिएर विभिन्न राम्रो राम्रो कामहरू पनि हामीले गरेका हुन्छौँ, सामाजिक कामहरू हामीले गरेका छौँ।
सामाजिक कामहरू।
र अहिले मैले हजुरलाई भनिसकेँ, 7वटा वार्षिक कार्यक्रम हामीले जहिले पनि वर्ष हरेक वर्ष गरेकै हुन्छौँ।
हो। ए ए अब यो कार्यक्रम चाहिँ कहाँ गर्दै हुनुहुन्छ? मौसमी अवस्था यस्तो छ, अब त्यसको लागि पनि व्यवस्थापकीय हिसाबले चाहिँ सोच्नुपर्ने होला।
हजुर
कहाँ कहाँ गर्दै हुनुहुन्छ यो कार्यक्रम?
हजुर, अब यो कार्यक्रम हामीले गत वर्ष पनि शान्तिवन स्थित पोखरा मल्टिपल कलेज भन्ने छ, उहाँको प्राङ्गणमा हामीले चाहिँ गत वर्ष पनि त्यहीँ गरेका थियौँ र अहिले पनि हामीले त्यहीँ गर्न गइरहेका छौँ।
ए, त्यहाँको भलिबल ग्राउन्डमा। अब यसले चाहिँ समाज र युवावर्गमा कस्तो किसिमको प्रभाव पार्छ?
हजुर, अब खेलकुद भन्ने बित्तिकै खेल अति आवश्यक छ मान्छेलाई स्वस्थ रहनलाई। स्वस्थ रहनको लागि हामीले तपाईँको कर्मचारीदेखिबाट हामीले कर्मचारी त तपाईँको 45-50 वर्षसम्मको कर्मचारीहरू हुन्छ। पुरानो कर्मचारीहरूको उमेर हेर्ने हो भने तपाईँको 50 वर्षसम्म हामीसँग भल्ट्रान्स टिमहरू छ 4जना।
ए
भल्ट्रान्स टिमहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ, किनभने खेल भनेको सानो उमेरको मात्रै होइन, ठुलो उमेरकोलाई पनि अति आवश्यक छ भन्ने विषयलाई हामीले जोड्दै अहिले हामीले गत वर्ष 3 टिम थियो, अहिले यो वर्ष चाहिँ हामीलाई दर्तामा चाहिँ 4 टिम आएको छ।
ए ए यो वैदेशिक रोजगारसँग जोडिएका व्यक्तिहरूलाई चाहिँ यो कार्यक्रमले कस्तो किसिमको सन्देश दिन्छ?
अब तपाईँको वैदेशिक रोजगारमा जति पनि कामहरू भइरहेको छ, मान्छेले अघि दृष्टि छुट्टै हेर्ने छ, त्यसलाई मात्र नहेर भयो, त्यो मात्र नभएर अरू पनि हामीबाट सामाजिक कामहरू पनि हुन्छ, गरिरहेका छौँ भन्ने चाहिँ हामीले सन्देश दिइरहेका छौँ।
ए अब भने पछाडि आगामी दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरूलाई निरन्तरता दिने योजना चाहिँ तपाईँहरूको छ।
अवश्य सर। अब तपाईँको अब आउने असोजमा हाम्रो यो जब दसैँ र तिहार यसको आउनुभन्दा केही दिन अगाडि हाम्रो फेरि फुटसल गत वर्ष जस्तै वार्षिक कार्यक्रममा अब हाम्रो फुटसल प्रतियोगिता हुँदैछ।
ए यसलाई अझै बृहत, अझै ठुलो तरिकाले गर्ने केही सोच, त्यस्तो योजना छ?
यस्तो छ सर। अब ठुलो भन्दा पनि अब अहिलेसम्म गर्न यही नै गरिराखिएको छ र यसमै यही हाम्रो लागि यो नै ठुलो छ।
ए यो अलिकति मैले तपाईँहरू कास्कीको पोखरामै भनौँ न, कास्की पनि समग्र नभनौँ, पोखराभित्र रहेका जति पनि मेन पावर व्यवसायीहरू हुनुहुन्छ त्यहाँ आबद्ध कर्मचारी महिला तथा पुरुषलाई भलिबल प्रतियोगिता तपाईँले राख्नु भएको छ।
किन हजुर हजुर नभन्नु। हजुर हजुर
तर यो संरक्षण मञ्च, संरक्षण सङ्घ चाहिँ गण्डकी भनेर भन्नुभएको छ, प्रदेश स्तरीय नै गर्ने योजनाहरू छ कि भनेर मात्रै मैले बुझ्न खोजेको।
हजुर होइन सर, यो हाम्रो चाहिँ एउटा आत्मीयता र एकअर्कामा चिनजान होस् भनेर यो अन्तर हाम्रो इन्टर अफिस मात्रै राखेको हो यो।
ल अब अलिकति म मेन पावर, अघि नै तपाईँले पनि भन्नुभयो अलिकति दृष्टिकोण के छ त भन्दा फरक छ, त्यो दृष्टिकोण कस्तो छ त भनेर भन्नुहुन्छ भने मेन पावर भनेको ठगी हो, यिनीहरूले ठग्छन् होइन, यिनीहरूले ठग्न मात्रै जानेका छन्, यो इतिहासदेखि के होइन, हिजोदेखि यी कुराहरू सुन्दै आइरहेका कुराहरू हुन् होइन।
हजुर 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 हो हजुर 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 हो हजुर
युवाहरू वैदेशिक रोजगारीको नाममा ठगी भएका धेरै घटनाक्रमहरू, धेरै उदाहरणहरू आफ्नै आँखा अगाडि छन्। तपाईँ यो संस्थाको सदस्य पनि हुनुहुन्छ, तपाईँले पनि कतिपय मुद्दाहरू, कतिपय निवेदनहरू सम्बोधन पनि गर्नुभएको होला होइन।
हजुर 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 हजुर।
अब यस्तो किसिमको ठगी अथवा यस्ता किसिमका म्यान पावरलाई नियन्त्रण गर्न, ठगीलाई नियन्त्रण गर्न तपाईँहरूको ठोस नीति, ठोस कार्यक्रम चाहिँ के हो?
अब यस्तो छ तपाईँको, हामीले त अघि नै मैले तपाईँलाई भनिसकेँ, जब विदेश कोही जान आँट्छ पहिला सुरु ऊ कहाँ जाँदैछ, केमा कसरी जाँदैछ, त्यो जुन कार्यालयबाट जाँदैछ त्यो रजिस्टर छ कि छैन त्यो हेर्नु पर्यो। बिचमा नचिनेको अन्जान व्यक्तिलाई म फोनको भरमा विदेश पठाइदिन्छु भनेर पासपोर्ट बुझाएर जाने मान्छेहरू बिचमा अहिले बिचौलिया अन्यालमा परेको यो खालको मान्छे देखिन्छ। जो बुझेर जान्छ त्यो खालको मान्छेलाई कुनै खालको प्रब्लम आएको जस्तो मलाई लाग्दैन। अब भोलि प्रब्लम आइसकेपछि हाम्रो सङ्घले हामीले गर्न सक्ने
के हुन्छ तपाईँहरूले गर्न सक्ने, के हुन्छ यस्तो इस्युजहरूमा?
अब जस्तै रिफन्ड पोलिसीहरू हुन्छ, जस्तै तपाईँको हजुर अब तपाईँको जस्तै कहिले कहिले कतिपय क्यान्डिडेट्सहरू मेडिकल इस्यु भएर आएको हुन्छ।
जस्तो राज्य कानुनको बाटो ढकढक्याउनुहोस्, कानुनको ढोका ढकढक्याउनुहोस्, रिटर्न फर्किएर।
यहाँ हजुर यहाँ मेडिकलमा तपाईँको सबै कुराहरू चेक गर्दाखेरि फिट देखिन्छ, उहाँ गएर फेरि मेडिकल गर्दाखेरि अनफिट देखिएको पनि हुन्छ।
ए
त्यो बेलामा हामीले गर्ने पहल भनेको मेडिकलसँग उनीहरूले कति पाउन सक्ने रकम हुन्छ त्यो रकमहरू दिलाउने काम हामीबाट हुन्छ।
ए
जति जे सकिन्छ सानोतिनो रकम हामीले, ठुलै केस हो भने हामीले त्यसलाई ह्यान्डल गर्दैनौँ। तपाईँको सरकारी निकायहरू छ, प्रशासन छ, वैदेशिक रोजगार विभाग यहीँ पोखरामा छ, उहाँहरूले नै हेर्नुहुन्छ। अब हामीसँग आएका सानो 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 प्रब्लमहरू हामीले सल्भ गर्छौँ।
जस्तो कतिपय म्यान पावरहरूले चाहिँ अवैध शुल्क लिने होइन, सम्झौता विपरीत चाहिँ फरक काममा पठाउने आउने इस्युजहरू भनेका त यिनै हुन् नि त होइन।
हजुर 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 हजुर।
के गर्नुहुन्छ त यसमा, तपाईँहरूको भूमिका के रहन्छ?
यस्तो छ, अब जति पनि डिमान्डहरू आउँछ पहिला त्यो डिमान्डलाई जो जान्यो त्यसले अब्जर्भ गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो।
ए हो कि होइन सत्य तथ्य?
हो, बजारमा देखेका छ्यापछ्याप्ती टिकटकमा देखेका डिमान्डहरूलाई जहाँ लट नम्बर हुँदैन, लट नम्बरको नदेखेर सेलरीको पछि भाग लागेर जे भएको सेलरी धेरै देखेर त्यसको पछि लाग्नु भएन। अहिले तपाईँको टेक्नोलोजी इन्टरनेट हरेक मोबाइलमा सबै मान्छेसँग डाटाहरू हुन्छ, वाइफाई नभए पनि डाटाहरू लिन सकिन्छ। त्यहाँ लट नम्बर दिएको हुन्छ, लट नम्बर दिइसकेपछि त्यो लट नम्बरमा तपाईँको कुन मेन पावरमा त्यो आएको हो त डिमान्ड, त्यो हेर्न सकिन्छ। त्यो डिमान्ड अफिसको नाम देखाइसकेपछि त्यो अफिस कहाँ छ भनेर त्यो अफिससँग हामी जोडिएर त्यसपछि गयो भने हामी ठगिँदा पनि ठगिँदैनौँ। जो जानुहुन्छ ठग्ने कुनै पनि कदापि हुँदैन। टिकटकमा, सामाजिक सञ्जालमा, फेसबुकमा भएका ती प्रचार प्रसारमा हेरेर उस त्यहाँ दिएका नम्बरलाई फलो गरेर उनीहरू पछि लाग्यो भने अवश्य फसिने सम्भावना चाहिँ बढी हुन्छ।
यो वैदेशिक रोजगारीमा जाने मान्छेहरूले भोग्ने पीडा कि सोचेको जस्तो भनेको जस्तो भनेर पठाइएको हुन्छ नि त होइन, त्यो अनुसारको तलब नपाउने, असुरक्षा, यसमा चाहिँ तपाईँहरूको जिम्मेवारी कति हो र स्पष्ट रूपमा तपाईँले भनिदिनुहोस्।
हजुर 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 हजुर।
यदि कुनै म्यान पावरले त्यस्तो गरेको छ भने ती म्यान पावरहरूलाई कारवाही गर्ने हिम्मत तपाईँहरू राख्नुहुन्छ? त्यो साहस छ?
यस्तो छ, तपाईँले हामीले अघि
अनि कता कता यो त अब वैदेशिक रोजगार संरक्षण सङ्घ, शाखा संरक्षण सङ्घ भनिसके पछाडि त नामको अर्थले पनि शाखाहरूलाई मात्रै आफ्नोलाई मात्रै च्याप्ने होला।
हजुर होइन, त्यस्तो हुँदैन। तपाईँको सङ्घ एकदम हिम्मत राख्ने हो।
त्यो हिम्मत राख्नुहुन्छ कि राख्नु, स्पष्ट रूपमा भन्नुहोस् न।
सङ्घ किन खोलिएको छ त? सङ्घ एउटा यस्तो शब्द हो कि यसले आफ्नो आफ्नो साथीभाइहरूलाई मात्रै संरक्षण दिने होइन, जति पनि दोषीहरू छन्, जति पनि पीडितहरू छन्, तिनीहरूलाई कठघरामा उभ्याएर उनीहरूलाई दिने, हामीले जे सकिन्छ त्यो चाहिँ हामीले उनीहरूलाई चाहिँ दण्ड सजाय दिने सङ्घ हो यो हाम्रो।
यो अनुगमनको कुरा कि यो कसरी हुन्छ, राज्यले कसरी गरिरहेको छ तपाईँहरूलाई अनुगमन होइन, र तपाईँहरूको चाहिँ राज्यसँगको जुन समन्वय छ नि, समन्वय, सहकार्य, सरसल्लाह होइन, यो चाहिँ कस्तो छ?
हजुर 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 हजुर। अब यस्तो छ, तपाईँको राज्यले जति पनि यो हाम्रो पोखरामा अफिसहरू छन्, पहिला सुरु त हामी शाखा हो, जति पनि काठमाडौँमा रहेका हाम्रो प्रदेश केन्द्रमा रहेका हेड अफिसहरू छन्, हेड अफिसहरूको कामहरू शाखाले मात्रै गर्नु पर्यो।
ए
केन्द्रमा भएका अफिसहरूको सबै शाखा यहाँ छैनन्। यहाँ नभएको कारणले गर्दाखेरि जस्तै मैले अरू मेरो हेड अफिस बाहेक अरूको काम गर्नु भएन, त्यो अवैध मानियो। त्यो मैले अरूको काम गरेँ भने त्यति बेला चाहिँ हामीलाई अनुगमन गर्न आयो भने हामी चाहिँ गलत देखिन्छौँ।
ए
लट नम्बर नभएको, डोफेमा नहालेको त्यस्तो देखियो भने अनुगमन आउँदाखेरि हामीले चाहिँ सजाय पाउँछौँ।
ए त्यो अनुगमन चाहिँ कति कति महिनामा कसरी हुन्छ?
यस्तो छ, अनुगमन तपाईँको वर्षमा यति वर्ष भन्दा पनि प्राय महिनामा नै हुन्छ, कहिले आवश्यकता।
ए त्यो आवश्यकता जति बेला राज्यलाई महसुस हुन्छ त्यसपछि राज्य अनुगमनमा आउने हो।
हजुर एकदम सही हो।
ए
कतिपय अब हाम्रो पोखरामा त वैदेशिक रोजगार सङ्घ हाम्रो सङ्घ के अरे सरी वैदेशिक रोजगार अफिस नजिकै छ, केही त्रुटिहरू त्यस्तो केही थाहा पाउनुभयो भने उहाँहरू अफिसमा सबै अफिसहरूसँग परिचित हुनुहुन्छ, सानो ठाउँ भएको कारणले गर्दाखेरि सबैसँग परिचित हुनुहुन्छ र त्यस्तो सुन्नुभयो भने उहाँ अनुगमनको लागि आइहाल्नुहुन्छ।
यदि कुनै पीडित तपाईँको सङ्गठनमा, तपाईँको सङ्घमा आएर न्यायको लागि चाहिँ कुनै निवेदन दियो, न्याय खोज्यो भने तपाईँले न्याय पाउनुहुन्छ, उसले न्याय पाउँछ भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ होइन?
हजुर हजुर, ग्यारेन्टी दिन्छ सर। त्यही न्याय पाओस् भनेर नि हामीले सङ्घ खोलेको, नत्र यो सङ्घ के को लागि खोल्ने त?
अब धेरै आरोप प्रत्यारोपहरू कतिपय ठाउँमा वास्तविक आफ्नै आँखाले देखेका कुराहरू पनि छन्, म्यान पावरबाट मान्छे ठगिएका कुराहरू होइन।
हजुर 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 सर,
एउटा कुरा के भने सन्तोषजी, अलिकति ओरिएन्टेसन, अभिमुखीकरण, सचेतनाको कमी तपाईँले हाम्रो टेलिभिजनको माध्यमबाट भनिदिनुहोस्।
हजुर हो हजुर।
कुनै एउटा व्यक्ति वैदेशिक रोजगारीको लागि जान चाहन्छ भने उसले कस्ता कुरामा ध्यान दिनुपर्छ?
अब यस्तो छ, तपाईँको भिसा जब क्यान्डिडेटको भिसा आउँछ, भिसा आइसकेपछि श्रम बनाउनलाई तपाईँको ओरिएन्टेसन क्लास बस्नै पर्ने हुन्छ, अनिवार्य बस्नुपर्छ।
अनिवार्य छ।
ओरिएन्टेसन क्लास अहिले तपाईँको सरकारले 2 दिन अनिवार्य बनाएको छ। 2 दिन क्यान्डिडेट्स भिसा आइसकेपछि क्लास बस्छ, कुन देश जाँदैछु, त्यो देशको नियम के के छ, म कुन काममा जाँदैछु, त्यो कामभित्र पर्ने दायराहरू के कति छन्, आफ्नो बेसिक स्यालेरीदेखि लिएर आफूले गर्ने समयदेखि लिएर त्यहाँ कम्पनीको नीति नियम, देशको नीति नियम, सबै कुराहरू त्यो ओरिएन्टेसनका क्लासमा सबै कुराहरू उहाँ सरहरूले नै बताइदिनुहुन्छ उहाँहरूलाई।
ए मेरो तलब कति हुन्छ? ए ए त्यो किसिमको हुन्छ होइन?
हजुर सर, त्यो सरकारले नै प्रोभाइड गरेको हुन्छ।
अब यो तपाईँले स्वीकार गरेको कुरा कि अघि नै भन्नुभयो नि त, समाजले हेर्ने दृष्टिकोण अलिकति फरकै छ हाम्रो यहाँ।
हजुर सर, हजुर फरक फरक छ बिल्कुल। हजुर
किन नचिरिएको रहेछ? हिजो पनि त्यस्तै, आज पनि त्यस्तै, किन परिवर्तन नभयो होला?
अब यस्तो छ सर, अब परिवर्तन नभएको भन्दा नि परिवर्तन अवश्य छ, तर धेरै धेरै मान्छेहरू भन्दाबाट पनि केही मान्छेहरूबाट चाहिँ अलिकति यसलाई अझै पनि हेर्ने दृष्टिकोण त्यत्तिकै छ,
केही मेन पावरहरूले गलत गरिदिँदाखेरिमा राम्रो गर्न खोजेका मेन पावरहरूलाई पनि एउटै बास्केटमा हालियो हो।
हाल्ने छ। सबै तपाईँको छ नि, अब जस्तै पोखरामा 17वटा मेन पावर छ होइन, शाखाहरू 17वटा शाखा छन् लगभग, एराउन्ड भनौँ 17वटा जति शाखा छ।
70वटा।
अब त्यो 17वटा शाखामा तपाईँको 69वटा शाखाले राम्रो काम गरेर एउटै शाखाले नराम्रो काम गर्यो भने पनि हाम्रो समाजले के छ, राम्रो काम गर्नेलाई नहेरिकन एउटा नराम्रो काम गर्नेलाई हेरेर त्यही कुराहरू सम्हालेर त्यही कुराहरूलाई लिङ्गरिङ गर्ने बढी यो व्यथिति छ। त्यही भएको कारणले गर्दा राम्रो गर्ने साथीहरू पनि हुनुहुन्छ, तपाईँको भिजिट भिसा फ्री भिसाहरू हुन्छ हामीसँग, शून्य लागत हुन्छ, श्रमको पैसा मात्रै तिरेर जाने गरी यहीँ पोखरामा गर्ने शाखाहरू छन्, उनीहरूले गरेको कामलाई कहिले पनि केलाइँदैन।
ए ए
जब एउटा मान्छे कतै फस्यो केही भयो भने त्यहीलाई नै चिराएर ठुलो बनाउने यो हाम्रो समाजको पहिलेदेखि चलिआएको चलन। त्यही भएको कारणले गर्दाखेरि वैदेशिक रोजगारलाई हेर्ने दृष्टिकोण चाहिँ यस्तो भएको जस्तो लाग्छ मलाई।
ए अब खेलकुद आयोजना गर्नु, रक्तदान गर्नु आफैमा राम्रो कुरा हो।
हजुर एकदम। हजुर सर,
यी कार्यक्रमहरू गरिरहँदा यसले कहीँ न कहीँ कतै न कतै तपाईँहरूको वास्तविक समस्या, त्यो वास्तविक अनुहारलाई ढाक्ने त होइन।
हजुर अब यस्तो छ सर, सामाजिक काम एकदमै सामाजिक काम गर्दैमा हामीले गरेका गल्तीहरू ढाक्नको लागि हामीले,
राम्रो कुरा हो। हो, कहिलेकाहीँ हुन्छ नि त राम्रो काम गरे जस्तो देखाइदिने, फ्री भिसामा दुई चारजनालाई पठाए जस्तो देखाइदिने,
हजुर त्यो बिल्कुल त्यो गलत छ सर, त्यो गलत होइन।
होइन?
त्यस्तो हामीले समाजसँग हामीले जोडिनु, हाम्रो आफ्नो पर्सनल सम्पत्ति खर्च गरेर केही रकमहरू खर्च गरेर समाजसँग किन जोडिनुपर्छ सर हामीलाई, होइन?
त्यो राम्रो कुरा हो, त्यो राम्रो, त्यसलाई मैले नराम्रो भन्दै भनिनँ।
हो, हामीले त्यो गरेको गल्तीहरूलाई मान्छेले राम्रो तरिकाले हेरुन्, ढाक्छ हो होइन, बिल्कुल त होइन।
ढाकछोप गर्ने काम चाहिँ होइन यो, होइन? ल भनिदिनुहोस्, भोलिको कार्यक्रम 27 गते तपाईँहरूले गर्दै हुनुहुन्छ, सम्भवतः समय थोरै छ, तयारी पनि पुरा भइसकेको होला।
हजुर सर,
पुरस्कार राशिहरू चाहिँ कसरी राख्नु भएको छ?
यस्तो छ, पुरस्कार राशि हामीमा त्यति ठुलो धेरै राशि चाहिँ हामीले राख्दैनौँ। यो मैत्रीपूर्ण जस्तै पनि हो, एकअर्का बिच आत्मीयता हो, आत्मीयता होस् होइन, चिनजान बढी होस्, शुभकामना आदान प्रदान जस्तै नि होस् होइन।
मैत्रीपूर्ण नै भयो, आत्मीयताको लागि, होइन? यो नयाँ वर्षको शुभकामना आदान प्रदान पनि होला।
त्यही भएको कारणले गर्दाखेरि गत वर्ष जस्तै हामीले प्रथम पुरस्कार हामी नगद 50,000 प्रथम पुरस्कार, अनि तपाईँको सेकेन्ड पुरस्कार तपाईँको 35,000 र तृतीय पुरस्कार 20,000, यसरी हामीले राखेका हुन्छौँ।
ए ए ए यो टोटल खर्च यति उति लाग्छ भन्ने केही अनुमानहरू हामी गर्न सक्छौँ?
यस्तो छ, अनुमानित भन्दा पनि तपाईँको एराउन्ड 3 देखि 4 लाख खर्च चाहिँ आउँछ।
आउँछ है।
अच्छा,
त्यो सबै जुटाउने काम चाहिँ कसैसँग माग्नुभन्दा पनि तपाईँहरू व्यवसायीहरूले नै आफ्नो पकेटबाट नै गर्नुभएको छ।
हामीले कुनै कार्यक्रममा माग्दैनौँ सर। हजुर, हामीले कसैसँग हामीले स्पोन्सर माग्दै माग्दैनौँ। हामीले नै हामी जति पनि यहाँ शाखाहरू छौँ तिनैबाट पनि उठाएर नै हामीले हरेक कार्यक्रमहरू यसरी नै सञ्चालन गर्छौँ।
हुन्छ सन्तोषजी, समय र संवादको लागि यहाँलाई धन्यवाद र तपाईँहरूको जुन यो कार्यक्रम छ आयोजना गर्नुभएको छ यसको सफलताको पनि शुभकामना।
हस्, धन्यवाद।